हुनुभएका सम्पूर्ण आमन्त्रित सम्पूर्ण साथीहरूमा उपस्थित भइदिनु भएकोमा आयोजक गतिशील युवा समूह प्रचार प्रसार विभाग भएकोमा हामी एकदमै खुसी छौँ र हाम्रो यो अन्तर्राष्ट्रिय टोपी दिवसको उपलक्ष्यमा
आज अतिथि लक्ष्मीनारायण शिल्पकारज्यूलाई आफ्नो स्थानमा आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अन्य गतिशील युवा क्लबका मित्रहरू र उपस्थित सम्पूर्ण
हार्दिक अनुरोध गर्दछु। हामी सर्वप्रथम त हाम्रो राष्ट्रिय गानबाट सुरु गर्नेछौँ।
आफ्नो स्थानमा उभिदिनु होला र हाम्रो राष्ट्रिय गान आफू गाएर यसलाई साथ दिनुहोला अनुरोध गर्दछु। कृपया राष्ट्रिय गान बजाइदिनु होला।
सर्वप्रथम हामी कुनै पनि कार्यक्रम सञ्चालन सम्मान स्वरूप आज टोपी दिवसको उपलक्ष्यमा हामी टोपी र छाता लगाएर हामीलाई झन्डालाई जहिले आफ्नो शिरको माथि राखेर फ्याँक्ने सम्मानका साथ ताली बजाइदिन हुन अनुरोध गर्दछु।
सम्मानको अनि हाम्रो त्यहाँ मातृभाषा हेर्नु हाम्रो आफ्नो। अब यो तपाईँहरू युवाहरू लाग्नु पर्यो। छिटो यो झन्डालाई चिन्ने युवाहरूले देश चलाउनु पर्यो, अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख शान्ति दिन सक्छ। त्यसै अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख शान्ति दिन सक्छ। त्यसैले अहिले हाम्रो आफ्नो परिवारले मात्र हेर्न आएछ। त्यसैको लागि तपाईँहरू यही झन्डालाई माया गर्ने युवाले, निस्वार्थ युवाले देश चलाउनु पर्छ।
गतिशील युवा समाज त्रिपुरेश्वरमा स्थापित भएको यस समूहद्वारा आयोजित यस 2073मा अब टोपीको बारेमा केही राख्नुहुन हाम्रो यस समाज समूहको एउटा होनहार धारणाहरू राख्न अनुरोध गरेँ। उहाँ हुनुहुन्छ हिमाल।